हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि कम्पनी ऐन 2063 सँग सम्बन्धित जीके संग्रहको भिडियो लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो पक्कै पनि लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यति भनिसकेपछि लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ,
पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा कति अवधि अगावै आवको अन्तिम मितिको वासलात, नाफा नोक्सानीको हिसाब किताब, नगद प्रवाहको विवरण समावेश भएको वार्षिक आर्थिक विवरण तयार गर्नुपर्नेछ? पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा कति अवधि अगावै आवको अन्तिम मितिको वासलात, नाफा नोक्सानीको हिसाब किताब, नगद प्रवाहको विवरण समावेश भएको वार्षिक आर्थिक विवरण तयार गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 30 दिन, 30 दिन। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, प्राइभेट कम्पनीको हकमा आब समाप्त भएको कति अवधिभित्र वासलात, नाफा नोक्सानीको हिसाब, नगद प्रवाहको विवरण समावेश भएको वार्षिक आर्थिक विवरण तयार गर्नुपर्नेछ? प्राइभेट कम्पनीको हकमा आब समाप्त भएको कति अवधिभित्र वासलात, नाफा नोक्सानीको हिसाब, नगद प्रवाहको विवरण समावेश भएको वार्षिक आर्थिक विवरण तयार गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 6 महिना, 6 महिना। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, कम्पनीको वार्षिक आर्थिक विवरण कोबाट स्वीकृत भएको हुनुपर्नेछ? कम्पनीको वार्षिक आर्थिक विवरण कोबाट स्वीकृत भएको हुनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू सञ्चालक समिति, सञ्चालक समिति। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, कम्पनीको वार्षिक आर्थिक विवरण तोकिए बमोजिमको ढाँचामा तयार भएपछि के के गरिएको हुनुपर्नेछ? कम्पनीको वार्षिक आर्थिक विवरण तोकिए बमोजिमको ढाँचामा तयार भएपछि के के गरिएको हुनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू सञ्चालक समितिबाट स्वीकृत भएको र लेखा परीक्षण भएको। सञ्चालक समितिबाट स्वीकृत भएको र लेखा परीक्षण भएको। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, कति चुक्ता पुँजी भएको प्रत्येक प्राइभेट कम्पनीको सञ्चालक समितिले वार्षिक आर्थिक विवरणको अतिरिक्त सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ? कति चुक्ता पुँजी भएको प्रत्येक प्राइभेट कम्पनीको सञ्चालक समितिले वार्षिक आर्थिक विवरणको अतिरिक्त सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 1 करोड रुपैयाँ वा सोभन्दा बढी, 1 करोड रुपैयाँ वा सोभन्दा बढी। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, कति वार्षिक कारोबार भएको प्रत्येक प्राइभेट कम्पनीको सञ्चालक समितिले वार्षिक आर्थिक विवरणको अतिरिक्त सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ। कति वार्षिक कारोबार भएको प्रत्येक प्राइभेट कम्पनीको सञ्चालक समितिले वार्षिक आर्थिक विवरणको अतिरिक्त सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ। र यसको सही जवाफ हो साथीहरू 10 करोड वा सोभन्दा बढी। 10 करोड वा सोभन्दा बढी। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, कुन कुन कम्पनीको सञ्चालक समितिले वार्षिक आर्थिक विवरणको अतिरिक्त सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ? कुन कुन कम्पनीको सञ्चालक समितिले वार्षिक आर्थिक विवरणको अतिरिक्त सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू प्रत्येक पब्लिक कम्पनी वा 1 करोड रुपैयाँ वा सोभन्दा बढी चुक्ता पुँजी भएको वा वार्षिक 10 करोड वा सोभन्दा बढीको कारोबार भएका प्रत्येक प्राइभेट कम्पनीले। प्रत्येक पब्लिक कम्पनी वा 1 करोड रुपैयाँ वा सोभन्दा बढी चुक्ता पुँजी भएको वा वार्षिक 10 करोड वा सोभन्दा बढीको कारोबार भएका प्रत्येक प्राइभेट कम्पनीले। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, कम्पनीको वार्षिक आर्थिक विवरण तथा सञ्चालकको प्रतिवेदन कोबाट स्वीकृत भएको हुनुपर्नेछ? कम्पनीको वार्षिक आर्थिक विवरण तथा सञ्चालकको प्रतिवेदन कोबाट स्वीकृत भएको हुनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू सञ्चालक समिति। सञ्चालक समिति। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, कम्पनीको वार्षिक आर्थिक विवरण तथा सञ्चालकको प्रतिवेदनमा क कसले हस्ताक्षर गरेको हुनुपर्नेछ? कम्पनीको वार्षिक आर्थिक विवरण तथा सञ्चालकको प्रतिवेदनमा क कसले हस्ताक्षर गरेको हुनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू सञ्चालक समितिको अध्यक्ष र कम्तीमा एकजना सञ्चालक। सञ्चालक समितिको अध्यक्ष र कम्तीमा एकजना सञ्चालक। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, कम्पनीले तयार पारेको लेखा तथा वार्षिक आर्थिक विवरण सम्बन्धित आर्थिक वर्ष समाप्त भएको मितिले कम्तीमा कति अवधिसम्म सुरक्षित राख्नु पर्नेछ? कम्पनीले तयार पारेको लेखा तथा वार्षिक आर्थिक विवरण सम्बन्धित आर्थिक वर्ष समाप्त भएको मितिले कम्तीमा कति अवधिसम्म सुरक्षित राख्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू 5 वर्ष। 5 वर्ष।